बिहा गर्ने बित्तिकै म बुढो भएँ भने चाहिँ तिमी आउँथ्यो।
अँ म गाउँमा गएपछि अलिकति मलाई के अरे मेरै साथीहरूसँग भन्दा होइन, यो मेरै साथीहरूको छोराहरू मसँग एक्सर्साइज गर्छ, त्यस्तो उनीहरू मसँग हिँड्नै लाज मान्ने होला। बोलेर यस्तो राम्रो लोकेसनमा गएको बेला म
तपाईँ लागिहाल्छ कि।
लुक्स वाइज चाहिँ खतरा देखिन्छ, हल्का पसिना भएको भए, हल्का भिडियो बनाउँदा पो भयो होला।
हेलो नमस्कार। आज चाहिँ हामी यहाँ कुम्भ फिल्मको सुटिङमा छौँ र ट्याक्क रातिको अब 10-11 बजिरहेछ अहिले। हाम्रो उहाँ मेकअप दाई हुनुहुन्छ होइन, एकदमै खतरा मेकअप गर्नुहुन्छ है। जस मलाई चाहिँ बवाल लाग्यो होइन, एकदम रियलिस्टिक लाग्यो उहाँको काम चाहिँ। अब तपाईँलाई नपत्याए म अब होइन प्र्याक्टिकल तरिकाले देखाउन पनि गइरहेको छु। जाउँ उता टक्क उहाँले मेकअप गर्नुभएको होइन, म देखाउँछु तपाईँहरूलाई कस्तो हुनुहुन्छ हेर्नुहोस्। पत्ताउनु भएको छैन होला होइन। यस उहाँको ऊ भनौँ न, सब्सक्राइब गरिदिनु होला च्यानललाई, एकदम माया गरिदिनुहोस् होइन।
अनि
हामी नेपालीहरू केही गरौँ भनेर आफ्नै देशमा बसिसकेपछि सपोर्ट गर्नुपर्छ सबैले। टक्क ल हेर्नुहोस् उहाँको मेकअप यहाँ देखाइदिनु, उहाँको मेकअप हेर्नुहोस् उहाँले गर्नुभयो। ल उहाँको मेकअप हेर्नुहोस्, उहाँले गर्नुभयो कति खतरा छ। हाम्रो आरजे दाइ मेन भिलेन उता सुटिङ भइरहेछ।
यता सुटिङ हुँदैछ होइन, यता सुटिङ।
मेकअप आएको बवाल छ। ल सबैले माया गरिदिनुहोस् होइन।
हजुर,
अनि हाम्रो भाले डन फेरि पपुलर हो नि, पपुलर भाले डन।
उहाँ त एकदम फेमस छ, भालेडन भाइ चाहिँ एकदम फेमस।
होइन हाम्रो उहाँ हाम्रो सबै उहाँ दाईहरू हुनुहुन्छ, रेस्पेक्टेड दाईहरू,
जब
अनि
हाम्रो रोबर्ट दाई, आरजे दाई
हाम्रो रक स्टार होइन, भाले डन भनेर होइन, के अरे हरेक
होइन। हाम्रो उहाँको काम देख्न सक्नुहुन्छ, यस्तो खतरा मेकअप गर्नुहुन्छ। तपाईँहरूले यदि फिल्म इन्डस्ट्री, टेलिफिल्म यताउति फोटो स्टुडियोको लागि मेकअप आर्टिस्ट चाहियो भने उहाँलाई सम्झिन सक्नुहुन्छ होइन।
अब मिस्टर चन्दुलाई, अनि त्यसपछि अब भाले डनको भ्युजहरूले हामीलाई पनि चिन्ने भयो होइन।
हामी पनि हिट हुने भयो।
त्यो होइन, केही पनि होइन, हाम्रो दाईहरू खतरा हो, म केही पनि होइन।
जसरी नै हाम्रो यो मुभीलाई चाहिँ हिट बनाउनु पर्छ है साथीहरू होइन।
कुम्भ फिल्म है सुटिङ भइरहेछ।
कुम्भ फिल्मको सुटिङ होइन।
हजुर
फेरि हाम्रो भाले डन भाइ के साह्रो ह्यान्डसम देखेको यार, my God यार,
छैन, राम्रो चाहिँ फेरि छैन, मै ह्यान्डसम देखिरहेको रहेछ फेरि। राम्रो चाहिँ म छैन, तर ह्यान्डसम चाहिँ मै देखिरहेको रहेछु। फाइट देखाइदिनु न, फाइट पनि हो।
ल
ठ्याक्कै एक्सनमा।
ल है त गाइज, आज हामी चाहिँ यहाँ कुम्भको सेटमा छौँ। कुम्भको चाहिँ हाम्रो यो रिसुट भएको छ फाइट सिन चाहिँ चाबेलको यो केएल टावरको पार्किङमा। रातिको कति बजे, 12 बजिसक्यो क्या हो। अब यो चाहिँ अब हाम्रो भोलि बिहानसम्म नै सुट हुन्छ। अनि त्यसपछि के के हुन्छ होइन हेर्दै जाउँ, म भिडियोहरू चाहिँ हाल्दै गर्छु। मेकअप पनि भइरहेको छ, अझ पनि दुई चारजनाको बाँकी नै छ है त गाइस।
भालेटनको चाहिँ के छ आजको रोल?
मेरो यस्तो हो सर, हाम्रो यो सुटिङ चाहिँ निकै पहिलादेखि भइरहेछ, हाम्रो सिन चाहिँ भइसकेको छ, लगभग डबिङ पनि सिद्धिसकेको छ होइन। आज फोटोसुटको लागि आएको, तर यहाँ अब हाम्रो यता देख्न सक्नुहुन्छ काम भइरहेछ। यो सकेपछि चाहिँ एउटा अब फिल्मको लागि फोटोसुट गरेर अब जाने तयार,
हजुर
पोस्टरको लागि सुट होइन?
त्यही भनौँ। हामी फोटोसुटको लागि आज आएको, जुन एउटा पोस्टरमा टाँस्नको लागि हुन्छ नि, यो काम सकेपछि हाम्रो आरजे दाई हुनुहुन्छ यहाँ, टक्क सोध्नुहोस्, मुस्लिमको क्यारेक्टरमा हुनुहुन्छ होइन, मुस्लिम टक्क सोध्नु न।
सलाम आलेकुम हो, सलाम आलेकुम हो, सलाम आलेकुम भन्नु पऱ्यो।
हजुर आराम हजुर वालेकुम सलाम।
म चाहिँ आज त्यस्तो चाहिँ छैन अहिले,
किन
अहिले पछि सुटको बेला लाउने होला।
यो जस्तो
बाहिर हेरेको
ए त्यो लाउनु झन् खतरा देख्ला नि त होइन?
हेरौँ न।
केही भन्नुपर्ने थियो कि आज केही भन्नुपर्ने थियो कि?
हजुर के आज के भन्नु अब हजुरले मेकअप गरेर यस्तो ब्लेन्ड लुक्स बनाउनु भयो मलाई होइन, गुन्डा।
गुन्डा हो।
अब हामी अहिले चाहिँ सुटमा छौँ होइन, अनि हाम्रो के अरे एकदम पपुलर मेकअप आर्टिस्टले गरेको मेकअप हेर्नु होला होइन, सो बब्बाल छ होइन, रमाइलो छ। फेरि पनि हामी भन्दै गरौँला, केही कुराहरू गर्दै गरौँला होइन।
भोलि बिहानसम्म छ सुटिङ होइन?
बिहानसम्म छ, होल नाइट सुट हुन्छ। अब चन्दु डार्लिङलाई फेरि होइन रातभरि के अरे सुत्न पाउनुहुन्न आज।
अनि अस्ति त सुतेको म त पहिला राक्षसमा सुतेको त नसकेर
दिउँसो सुतेर आउनु भएको थियो होला नि त, ए त्यही भएर ठिक छ, रमाइलो छ, रमाइलो गर्दै काम गरौँ होइन।
दिउँसो त सुतेँ आज।
ओके,
रमाइलो छ, टिम नै रमाइलो हो।
टिम रमाइलो। चन्दु डार्लिङ भएपछि त्यतिकै रमाइलो भइहाल्यो नि कि के हो कि होइन?
एकदम सही हो, एकदम।
यहाँ सुट भइरहेछ उता।
ओके ठिकै छ, अलि अलि क्लियर छैन नि होइन?
दाइको क्यामेरा चाहिँ बब्बाल आउँदो रहेछ यार। के कुन मोडल हो यो?
Samsung A35।
भेटेको छ दाइसित। दुई तिनवटा काम सँगसँगै गरेको छ हामी आज होइन।
धेरै पछि भेटेको है,
धेरै लगभग 1.5 वर्ष चाहिँ होला
1.5 वर्ष भयो होला।
होइन। त्यो भोजपुरी गीत एउटा सुटिङमा भेटेको थियो हामी सिलौटी रिसोर्टमा।
त्यस्तै होला। सिलौटी रिसोर्टमा।
दाइ र भाइ सँगै बसेर रमाइलो गरिरहेको थियो। लङ टाइम पछि आज फेरि अब त्यो हाम्रो कुम्भ मुभीको चाहिँ सुट, फाइनल सुट अब भनौँ न आज होइन, त्यसको लागि आएको छौँ हामी। दाइले गर्नुको मेकअप एकदम बेस्ट लागेको छ। यस्तो तपाईँहरूलाई होइन यस्तो मेकअपको जरुरत छ भने प्लिज दाइलाई सम्झिनु होला। धन्यवाद।
ल हामी चाहिँ अब सुटिङमा छौँ, भोलि बिहानसम्म खिच्दै जान्छौँ होइन। अब के के हुन्छ अब यसो क्लिप्सहरू लिनु पऱ्यो नि त। अनि फिल्म रिलिज चाहिँ वैशाखको कति?
वैशाखको कति रे 18 कि कति हो? सरी यार, सरी होइन, वैशाख जेठको जेठ 15, जेठ 15 सरी है।
वैशाखको 25 जेठ 15।
यसो यो चाहिँ फेरि एकदम हेडेक हुन्छ यार। जेठ 15 हो के अरे,
जेठ 15 होला। जेठ 15 जस्तो हो, जेठ 15।
जेठ 15 नै हो। जेठ 15को लागि कुम्भ।
कुम्भ चाहिँ हलमा लाग्छ होइन यो जेठ 15को लागि।
हजुर
अनि के रोल चाहिँ के के छ हाम्रो?
रोल चाहिँ मेरो अब सद्दाम भाइको रोल छ, मेन भिलेनै भनौँ न। मेन त अब हाम्रो आदरणीय स्वर्गीय दाजु सुनिल थापाजी हुनुहुन्थ्यो,
सुनिल थापा।
रोल छ। हाम्रो सुशील पोखरेल दाजु हुनुहुन्छ, हाम्रो सिनियर दाई लगायत अरू साथीभाइहरू पनि छन्, अरू छौँ भनौँ न हामी। फिल्म चाहिँ एकदम एक्सन लभ स्टोरी बनेको छ। लगायत अझ यो मेन त अझ यो हाम्रो साउथमा पनि सुट भएको छ यो गीत, के अरे गीत पनि प्लस मुभीको फाइट सिनहरू।
चेन्नई कहाँ रे?
चेन्नईमा खै एक्ज्याक्ट त्यो चाहिँ थाहा भएन, चेन्नईमा चाहिँ म गएको छैन होइन, चेन्नईमा हो, साउथ भनौँ न, साउथमा यस्तै छ।
चेन्नईमै जस्तो लाग्थ्यो।
यो फिल्मलाई चाहिँ माया गरिदिनु होला सबजनाले। के भनौँ है,
अरू सबै ठिकै छ। अब त्यो अब हलमा भेटौँला, जेठको 15 गते।
जेठ 15 गते हाम्रो हलमा चाहिँ आउनु होला, माया गर्नु होला हाम्रो मुभीलाई, सेयर गर्नु होला एकदम।
अनि तर ट्रेलर हेरेको थिएँ, बवाल छ आजको ट्रेलर
होइन, त्यो त रफ ट्रेलर मात्रै हो, त्यो ओरिजिनल ट्रेलर आएको छैन।
है। ए मैले हेरेको थिएँ क्या, रणधीरकै क्यामेरामा हेरेको।
ओरिजिनल हजुर, ओरिजिनल आएको छैन नि। त्यो रफ मात्रै हामीलाई मात्रै पठाउनु भएको कि होइन, उहाँ हो एडिटर।
ए हो, एडिटर हो।
होइन, को हो? रन्जित दाइ हो। के भ्लग बनाइरहेको क्या?
भ्लग।
दर्शक हो, दर्शक। त्यस्तो
अँ तर मैले हेरेको रणधीरकै क्यामेरामा हेरेको, के अरे मोबाइलमा हेरेको, खतरा थियो कि ट्रेलर चाहिँ।
कन्फ्युज भएछु कि मैले। हजुर, त्यो हो, ओरिजिनलै हेरे।
ओरिजिनल हेरेको मैले त्यो रणधीरकै उमा हेरेको थिएँ।
ट्रेलर यो अझै खै अब तिनीहरूले रिलिज गर्छ होला, अब मैले त हेरेको छैन।
ए
त्यो रफ चाहिँ हेरेको थिएँ मैले, त्यो डबिङ नगर्दै।
ए ए म चाहिँ डबिङसँगै गरेको हेरेको मैले, खतरा थियो, बवाल छ।
के हो, मेरो हेर्नु थियो,
आफू याद भएन, त्यसो चाहिँ सेतो लगाएको छैन, अहिले चाहिँ कालो, टोपी चाहिँ कालो, सेतो कालो छैन, हेरेको मैले।
याद भयो कि हेर्नु? हजुर, सेतो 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 टोपी कालो, टोपी कालो सेतो, यो टोप चाहिँ सेतो छ कि प्लेनमा।
टोपी चाहिँ सेतो, हेरेको थिएँ मैले।
ज्याकेट चाहिँ अब लगाएको छैन, कुनैमा छ कुनैमा छैन भनौँ न। ट्रेलरमा कसरी अब त्यो के छ त्यो त थाहा भएन, मलाई हेरेको छैन।
दामी छ, मैले हेरेको खतरा छ।
अहिले रातिको कति बज्यो?
कति बजी? 1, 11, 11:15।
11:15 भएछ। अहिलेसम्म यति दुःख गरेछन् साथीभाइहरूले, एकदम मिहिनेत गरेछन्, माया गरिदिनु होला होइन, अरू के भन्ने हामी।
अब एकैचोटि जेठको 15 गते भेटौँला
ल जेठ 15 गते भेटौँला सबजना हलमा।
अनि होइन। ल thank you भाइ।
यसो भन्नु न, म माथि रेस्टरुम गएर आउँछु।
कहाँ ए
मलाई अझै चित्त बुझेन यार,
हो,
मलाई त आउँदै आएन, आउँदैन है फोटो खिच्नु।
यो स्टाइलको फोटो खिच्न खोजेको थिएँ यार।
ल हाम्रो चाहिँ सुट भइरहेछ फटाफट।
फोटो खिचेर हान्दैन, ठिकै छ।
ऊ हेर त, अहिले त पुरै घुमिरहेको। अब मैले हालेको हेर
ल गाइज सुट भइरहेछ, केटाहरू स्टन्ट गर्दैछन्, स्टन्ट चाहिँ दर गएको छ, स्टन्ट चाहिँ गइरहेको छ।
तिमी यत्तिकै लिँदो रहेछौ नि, यत्तिकै लिँदो रहेछौ होइन? म कसरी लिन्छु नि यसरी लिन्छु कि मैले।
स्टन्ट हुँदैछ है त गाइस।
खतरा हान्यो नि त बन्दुक होइन? ल ओके, खतरै हान्यो नि त अनि।
भयो।
खतरा दियो नि त अहिले त आफूले। राइट, कडा। यति भएपछि त बबाल आयो अरे नि। खतरा आयो नि यति भएपछि त अब। ल गाइस, सुटिङ चाहिँ बवाल भइरहेछ यहाँ, भट्टाभट भटाभट सुटिङ भइरहेछ। पुरै लाइटहरू पुरै सेटअप छ यतातिर, चारैतिर लाइट सेटअप
मसँग type C to type C cable छ।
छैन नि।
ए
कस्तो हुँदैछ सुटिङ?
सुटिङ एकदम रमाइलो भइरहेछ। आज चाहिँ हाम्रो कुम्भ फिल्मको अन्तिम पार्ट एउटा एक्सन सिन बाँकी छ, होल नाइट हुनेछ र भोलि बिहान सबैको मेहनत, सबैको राम्रो पर्फर्मेन्स अनुसार सम्पन्न भई त्यसको आगामी दिनहरूमा फिल्मको प्रमोसन केही दिन हुनेछ र साथै पत्रकार सम्मेलन भए पश्चात पोस्टरहरू रिलिज हुनेछ र जेठ 15 गते यानि कि 2083 जेठ 15 गते देशैभरि हलमा यो फिल्म प्रदर्शन हुन गइरहेछ।
खतरा हुन्छ।
सबैले हेरिदिनु हुन भनी हार्दिक आग्रह गर्दछु। साथै यो हाम्रो लेजेन्डरी कलाकार सुनिल थापाको अन्तिम फिल्म भएको कारणले गर्दाखेरि चाहिँ उहाँ बित्नु भएको पनि भएको, उहाँ बितिसक्नु पनि भएको छ र उहाँको सम्झनामा जति पनि उहाँको डाइहार्ड फ्यान हुनुहुन्छ होइन, त्यो मात्र नभई जति पनि उहाँहरूको शुभचिन्तक हुनुहुन्छ सबैले एकचोटि आएर यो कुम्भ फिल्म, यो एक्सन ओरिएन्टेड फिल्मलाई हेरिदिनु हुन भनी हामी विनम्र अनुरोध गर्दछौँ। हस् त, धन्यवाद।
फिल्मको नाम चाहिँ के हो?
कुम्भ,
फिल्मको नाम नभनिदिने नि मान्छेलाई।
हजुर, कुम्भ भनेको छु त मैले, दुई तिनचोटि भनिसकेँ।
फिल्म भनिसकेको हो? ल बधाई छ त्यसो भए। अनि यो आजकोमा के छ, आजको टिममा चाहिँ आफूको रोल? आजको टिममा चाहिँ के
एक्चुअली आज चाहिँ मेरो यो कुम्भ फिल्ममा चाहिँ एउटा सानो सपोर्टिङ रोल रहेको छ र यो सपोर्टिङ रोल भन्नुपर्दाखेरि चाहिँ सानो एक्सन सिन रहेको छ, जुन एक्सन सिन चाहिँ यो हिरो विरुद्धको छ, अलिकति पेस्तोल चलाएको, हिरोलाई तर्साउनु खोजेको तर लास्टमा आफै ब्लास्ट भएर ढलेको एउटा सानो सिन, मेरो एउटा सानो रोल चाहिँ तपाईँहरूले चलचित्रमा 8-10 सेकेन्डको रूपमा देख्नुहुन्छ र समग्रमा अल ओभर यो फिल्म एकदम इन्जोयले भरिपूर्ण छ, एक्सन भरपुर छ, साथसाथै एक्सन बाहेक रोमान्टिक स्टोरी लाइन एकदम तगडा होइन, उत्कृष्ट डाइरेक्सन।
हो? गुन्डाको?
साथै यो फिल्म चाहिँ ओभरसिजमा पनि यसको छायाङ्कन भएको थियो केही समय अगाडि, 9-10 महिना अगाडि, यो म्याङ्गलोर भन्ने ठाउँमा इन्डियाको, त्यहाँको एउटा खुङ्खार साउथ इन्डियन भिलेनले पनि रोल निभाउनु भएको थियो। उक्त भिलेनको नाम त मैले बिर्सेँ, तर साउथ इन्डियामा उहाँको दबदबा एकदम राम्रो छ। यो फिल्म आशा छ यो 2 करोड एप्रोक्सिमेटली नेपाली बजेटमा बनेको फिल्मले मिनिमम 10 to 15 crore कमाउँछ भन्ने मैले होप राख्दछु।
ल, बधाई छ।
त्यो चाहिँ तपाईँको वर्ल्ड वाइड कलेक्सन भएर नेपालीमा मात्रै, वर्ल्ड वाइड अझ धेरै हुनेछ।
पुगे त तपाईँको भयो त, पुगे त ब्लग।
हँ? ल पुगे छैन नि, कहाँ पुग्यो?
वापस
भाले डन। अब गरिदिनु, अब जाने।
हाम्रो सरको लागि अब यो के हो, भारतीय रिजर्भ ब्याङ्क सरको लागि कहाँ राख्नु त सर?
हुन्छ सर, जहाँ राख्नुभयो नि हुन्छ।
यहाँ छ ल।
ल बस्नु।
ल तपाईँ यता बस्नु न, म यहीँ बस्छु।
होइन होइन, तपाईँ यहाँ हो।
ल मेरो चाहिँ मेकअप हुन्छ है, सरले गर्नुहुन्छ।
ल अब हामी भाले डनको चाहिँ मेकअप गर्न गइरहेका छौँ।
अब हेरौँ कस्तो हुँदो रहेछ।
रोक्नु न।
जे हाल्दै पनि हुन्छ।
भाले डनलाई कडा बोलेन भने चाहिँ गएन फेरि।
गाडी के हो निस्किँदैन
त बिपिन कार्कीको त ल त्यसको औँला झरेको नि त, त्यसपछि नखेलेको।
हो र आउन झरेको दिन्थ्यो होला बिच।
हिमाल
1 लाखको साइन त मैले पनि गरेँ, पैसा कम्ती दिँदैन, एग्रिमेन्ट साइन गरेँ नि। नानी हाम्रो कसले हान्ने थियो, कसले हान्ने थियो?
तैँले काट्यो त्यो त जो हाल्दै भइगयो नि, टक्क थोरै क्लिप कालो अँधेरोमा देखाउँछ नि त्यो ब्ल्याक एन्ड व्हाइटमा, जसले हाल्ने देखाइदियो भने मलाई फिल्ममा त्यस्तो त गर्छ। बाहुबलीलाई कसले बताउँछ थाहा नै थिएन, टूमा पो थाहा भयो त गोल्ने भनेर।
सस्पेन्स राख्ने।
वानको डाइरेक्ट टूमा देखाएको छ नि त बाहुबली त है।
अँ, टोटल्ली टु हो नि त वान त।
हाम्रो चाहिँ भाले डनको चाहिँ अब मेकअप सक्यो, अझै दुई तिनजना बाँकी छ होइन।
खतरा बनाउनु भएको छ है हेर्न, उहाँले बनाइदिनु भएको बवाल लाग्यो हेर्न त, ख्वाप्पै काटेको छ अब त।
घोडाले घोडाले।
यस्तरी पुलिस चौकी गयो भने के भन्छ होला है?
अहिले
नेपालको कानुन जे पाइदिएछ।
एम्बुलेन्समा हालेर हस्पिटल पुऱ्याउँछ। उहीँ उहीँ।
तर अघि
कानुन राम्रो हो नेपालको, तर
उहाँ यस्तो खालकोले अब युट्युबले लिन्छै लिँदैन, त्यही हो
ए ओके।
कस्ता कस्ता काटेको लिइरहेको त फिल्ममा हेर न, त्यो सुटिङ के अरे भ्लग भनेर यताउति हाल्ने केही हुन्न क्या।
है।
त्यहाँ देख्नु भएन अब त्यत्रो फिल्ममा मार काट भएर टुक्रा टुक्रा गरेर हालेको हुन्छ
सुटिङै बनाएको
टाउको उडाइदिइरहेछ
है।
टाउको साउको आउन
उसमा, यो उसमा होइन
भ्लगले चाहिँ अलिक
सब।
पिलर उसमा के भन्छ यो राम राम सत्यमा
अनि कपाल मिले खाइछ अझै
थुप्रै हो यो।
तर सानो सानो नै सेन्सरले काटिदिए भन्थ्यो, भन्न चाहिँ मैले त हेरेन।
स्प्रे हाल्ने अरे,
स्प्रे जेल छैन
स्प्रे हाल्ने अलिकति स्ट्रेट अलिक कडा हुन्छ नि त यो।
त्यो स्प्रे यसले पनि हुन्छ नि त्यो जस्तै, तर यसो मिलाउनुपर्छ त्यो काइँयोले केले ठाठाडो बनाइदिनुपर्छ, अनि चाहिँ हुन्छ टक्क लामै छोड्दै क्या
जोडिने त्यो फालेको
त्यस्तै त्यस्तै गरेर
कुकुरी कहाँ।
त्यो फाइट दिँदा नि ठाडोमा अहिले टक्क स्पेसल रिल आउनु पऱ्यो है त, रिल आउने खालको रिल।
अँ अँ ओके, ठाडोबाट ए ल।
अनि चन्दु सर, यो राति के नाटक हो, यो के हुँदैछ?
डिरेक्टर क्यामराम्यानहरू सब यहीँ हुन्छ नि त, यता आउने गाह्रो मेन मान्छे चाहिँ यहाँ छ।
अनि के हो यो भनिदिनु त लु।
त्यही त, यो चाहिँ सुट अब कुम्भको सुट अब रातिको छ, आज 3 बजिसक्यो है, बिहानभरि होला सुट।
तपाईँ खालि राति राति सुटिङ गर्ने बानी पऱ्यो हो, राक्षसमा पनि राति, यहाँ पनि राति।
राक्षसमा राति गएर
कति दिन राति भएको थियो राक्षसमा?
राक्षसमा भयो होला 12-13 दिन राक्षसमा पनि भएको थियो, पागल भएको थिएँ म। रातिको सुट चाहिँ मलाई मन पर्दैन, तर के गर्नु प्रोफेसन, अब यो मन पर्दैन त्यो भन्न नमिल्ने, रमाइलो भइरहेको छ।
रमाइलो है।
तर आज चाहिँ दिउँसो सुतेको थिएँ 1 घन्टा, त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ कभर भइरहेको छ कि।
यस जोरा राख्छ सँगै काम गर्नलाई।
अँ
ओके। तिमीहरू त्यहाँ ढल्नुपर्छ, त्यो राम खै रामलाई बोला त, अघि त्यहाँ ढल्नु।
क्यामराम्यान प्रोड्युसर साहब,
तिम्रो मनमा धर्म चाहिँ रहन्छ क्या, त्यत्रो भाँडा ल्याउनुलाई खोइ जुटाउनुलाई।
त्यही त
ल ठिक छ,
सुटिङ हुँदैछ है त गाइस।
राम अलि माथि चढ त, भुइँको राम अलि माथि चढ त, त्यहाँ रोबोट ठोकिन्छ। ल खुट्टा पछाएर आऊ।
तपाईँको एउटा माल आइसक्यो, टेन्सन नलिनु।
नतान्नु।